नेपाल चेम्बर अफ कमर्सले अन्तर्राष्ट्रिय भन्सार दिवसको पूर्व सन्ध्यामा एक कार्यक्रम गर्यो। सो कार्यक्रममा सहभागी विभिन्न व्यवसाय गर्दै आएका व्यवसायीहरूले भन्सार विभागका महानिर्देशक र राजस्व सचिवको कार्यशैलीमै विरोध समेत गरेका छन्। कार्यक्रममा सहभागी व्यवसायीहरूले भन्सारमा भएको बेथितिका बारेमा खुलेर विरोध गरेपछि भन्सार विभागका महानिर्देशक सुमन दाहाल र राजस्व सचिव शिशिर कुमार ढुङ्गाना भने मुखामुख गर्न पुगेका थिए।
अब यो आजबाट हुँदैन भने यो आज टपिक बन्द गरिदिउँ।
यो मोलहरूमा पनि अन्तशुल्क लाग्दाखेरि साँच्चै भन्नुपर्दा यसले यहाँको भइराखेको उद्योगलाई चाहिँ नकारात्मक प्रभाव परेको छ।
आज विश्वमै नपत्याउँदो गरी यो मूल्य वृद्धि गरिएको छ, जसको कारणले आज अरबौं रुपियाँ हाम्रो इन्डियामा फसेको छ, निकाल्ने कुनै उपाय छैन।
यो भन्सार एजेन्टको चाहिँ नियमन गर्ने इकाइ छैन।
अब पैसा फेरि त्यो पैसा हुन्डीबाट नेपालमा कमाउने, हामी चाहिँ उल्टो भइरहेछ।
अनि यही यो भन्सारको झमेलाको कारणले उहाँले चाहिँ सामानै उतै छोडेर आउनुहुन्छ। उहाँ भाडासाडा तिरेर अर्को वर्ष फेरि बेच्न जान भनेर भएको त्यो सामान उता छोडेर आउनुहुन्छ।
चेम्बरका अध्यक्ष राजेश काजी श्रेष्ठले व्यवसायीहरूमाथि भएको अव्यवहारिक नीति नियमलाई परिमार्जन गरेर सहज रूपमा व्यवसाय गर्न भन्सार विभाग र अर्थ मन्त्रालयले उल्लेखनीय भूमिका खेल्न आग्रह गरेका छन्।
भन्सारको ई पेमेन्ट र ई कमर्सबाट ईबाट इलेक्ट्रोनिक बेडाबाट जाउँ भन्ने एउटा हाम्रो यो तिन चारवटा यो भइदियो भने, तर अब पहिलाभन्दा खालि दुई तिनवटा भन्सार बाहेक अरू ठाउँमा जस्तो आइसिपी आइसक्यो, ड्राइपोर्ट आइसक्यो, त्यसपछि आएर त्यहाँको इन्फ्रास्ट्रक्चरहरूको डेभलपमेन्ट त्यो सबैको जुन गरिरहेछ, यसको लागि चाहिँ हामी सराहनीय पनि गर्छौँ।
सरकारले भन्सारमा सिंगल कन्साइनमेन्ट प्रणाली लागू गर्ने तयारी गरेको राजस्व सचिव शिशिर कुमार ढुङ्गानाले बताएका छन्। आयातलाई व्यवस्थित बनाउन सिंगल कन्साइनमेन्ट प्रणाली कार्यान्वयनको तयारी गरिएको उनले जनाएका छन्। उनले व्यवसायीहरूले उठाएका विषयमा छलफल गरेर समाधान गर्न आउनुहोस्, सँगै बसेर समाधान गरौँ मात्रै भने।
तपाईँहरूले देखेका समस्याहरू समाधान गर्नको लागि हामी सधैँभरि तयार छौँ, तत्पर छौँ। तपाईँहरूले पनि स्वच्छ र मर्यादित व्यवस्थित व्यापार र व्यवसाय गरिदिनु भयो भने हामी तपाईँहरूलाई सपोर्ट गर्न तयारै छौँ।
अहिले एउटै कन्साइनमेन्टबाट जति पनि सामान ल्याउन पाउने व्यवस्था छ, यसलाई व्यवस्थित बनाउन नयाँ प्रणालीमा जान खोजिएको भन्सार विभागका महानिर्देशक सुमन दाहालले बताएका छन्।
कारोबार मूल्यमा कारोबार होस् भन्ने कुरामा सधैँ हामी प्रतिबद्ध छौँ, आशावादी छौँ। रेड लेनको अलिकति घटाउने योजना के छ भन्ने कुरा अध्यक्षज्यूले राख्नु भएको थियो। वास्तवमा रेड लेन क्रमशः हामीले घटाइरहेका छौँ।
सिंगल कन्साइनमेन्ट प्रणालीमा जानका लागि भन्सार विभाग, अर्थ मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले वस्तु वर्गीकरणको काम अघि बढाएको बताएका छन्। अहिले आयातकर्ताले एउटा कन्साइनमेन्टबाट धेरै वस्तु आयात गरिरहेका छन्। भन्सार विभागका अनुसार एउटै कन्साइनमेन्टमा 45 किसिमका वस्तु आयात गरिएको पनि भेटिएको छ। सरकारले Harmonized Commodity Description and Coding System HS code अनुसार वस्तु वर्गीकरण गरिरहेको छ। यस अनुसार अहिले 97 किसिमका वस्तु वर्गीकरण हुने गरेको छ। यस अनुसार अहिले 97 किसिमका वस्तु वर्गीकरण हुने गरेको छ। नयाँ प्रणालीमा गएपछि एउटै वर्गमा पर्ने वस्तु मात्रै एउटा कन्साइनमेन्टबाट ल्याउन सकिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठको साथमा रोशन कार्कीको रिपोर्ट।